उपचारका क्रममा लापरवाही गर्ने चिकित्सकलाई कारवाही गर्ने व्यवस्था सहितको कानून बनाउने सरकारको निर्णय विरुद्ध चिकित्सकहरूले 5 दिनदेखि देशैभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालमा बिरामीले सास्ती बेहोर्नु परेको छ।
ओपिडीको टिकट जम्मा सीमित मात्रामा हुन्छ भन्छ, 10वटा 15वटा हुन्छ अरे, त्यसपछि छैन अरे। अनि हामी सिधै फेरि इमर्जेन्सीमा गयौँ, त्यसबाट टिकट लिएर आएर चेक गर्दाखेरि अब फेरि उता ओपिडीमा जाऊ भन्छ, ओपिडीमा डक्टर छैन, अनि हामी कता जानु त?
इमर्जेन्सीमा टिकट काट्यो 200 लियो। अब यहाँ जाँच्छु, इमर्जेन्सीको त अहिलेसम्म हुन्छ भनेर पठायो उहाँबाट, होइन? अहिले यहाँ छैन, अब भोलि पर्सि त आउनु पर्यो। समस्या त त्यही होइन।
चिकित्सकहरूको आन्दोलनले अस्पतालहरू सुनसान जस्तै छन्। चिकित्सक र सरकारबीच आन्दोलन रोक्ने विषयमा वार्ता भए पनि सहमति हुन सकेको छैन। हिजो बिहान बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री स्वदेश फर्किएपछि माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन फिर्ता गर्न आग्रह गरेको थियो। तर चिकित्सकहरूले भने सरकारले चिकित्सक संघ लगायत चिकित्सकका अन्य व्यावसायिक संघसँग वार्ता गरी समाधान निकाल्नुपर्ने बताएका छन्।
एउटा मात्रै जेन्युन माग के छ भने जेल विदाउट बेल दिनलाई सरकार मात्रै होइन, स्वास्थ्य सचिव, कानुन सचिव यिनीहरू अन्कनाउनु हुँदैन। त्यही मात्र एउटा पहिलो सल्युसन हो। सेकेन्ड सल्युसन चिकित्सकहरूको प्रोटेक्सनको इन्सुरेन्सको सिस्टम, त्यो अटोमेटिकली आउँछ, चिकित्सकले प्रिमियम तिर्ने हो।
सरकारले चिकित्सकहरूलाई आन्दोलन फिर्ता लिन पटक पटक आग्रह गर्दै आएको भए पनि सरकारका तर्फबाट लिखित प्रतिबद्धता नआउनुजेल आन्दोलन स्थगित नगर्ने चिकित्सकहरूको अडान लिँदै आएका छन्। असोज 2 गतेको मन्त्री परिषद बैठकले उपचारको क्रममा बिरामीको मृत्यु भए चिकित्सकबाट क्षतिपूर्ति भराउने गरी कानून बनाउन स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको थियो।